नमस्कार दर्शकहरू, हामी फेरि आज काममा निस्केका छौँ है। आज चाहिँ अलिकति के के कुराहरू मनमा लागिरहेछ अनि कुराहरू सबै सिक्दै जाने रहेछ कि अनुभवले है। धेरै कुराहरू कामहरू गर्यो जीवनमा, अब कुनै 3-4 वर्ष गयो, कुनै अब 5-6 वर्ष 8 वर्ष होइन, त्यसरी जाँदैछ जिन्दगी चल्दैछ। अनि यहाँ हाम्रो एउटा ब्रदरले पनि, दाजुले भर्खरै मलाई मेसेज गर्नुभएको थियो, युट्युबमा चाहिँ भिडियो हेर्छु हजुरहरूले गर्दै गर्नुहुन्छ, त्यही भएर खुसी लाग्छ भन्नुभएको थियो। अनि हाम्रो निशान ब्रदरले चाहिँ छोड्नु भयो भन्दै थियो है। यस्तो छ कि आजभोलि भन्नाले दुःख छ, धेरै दुःख छ। अब काम गर्नुपर्छ 12-13 घन्टा एकदम। अब 15 टिप मैले चाहिँ गर्छु, उहाँले इनड्राइभ गर्छ के गर्छ, मैले राम्ररी हेर्दिनँ उहाँको भिडियो, आफ्नै काम गरेर आफूले भ्याउँदैन, आफ्नै भिडियो दोहोऱ्याएर हेर्नु भ्याउँदैन। त्यही हो, अब दिनभरि काम गरेर थाक्यो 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 होइन, मर्नु हुन्छ, गाह्रो छ नि, यस्तो सजिलो छैन। आएर फेरि भिडियो एडिट गर है, कुनै कुनै बेलामा त आफै निदाइन्छ सुतिन्छ होइन, भिडियो बनाउँदा बनाउँदै थाक्छ, गाह्रो हुन्छ। हिजो होला ल, हिजो अलिक छिटो आएको थियो, त्यो पनि धेरै दिनपछि छिटो आएको भएर होला। हिजो अलिकति टिभी सिभी हेर्नु मन लाग्यो, गर्दा गर्दा आखिरमा 11 बज्यो है सुत्दाखेरि। त्यही हो, 11 बज्छ कहिले 12 बज्छ, गाह्रो छ कि एकदम। अनि पैसा भने तपाईँको दिनको 20 रुपियाँ आउँछ कि है। मेरो पो यसो कहिलेकाहीँ जग्गा सग्गाको भिडियोहरू हाल्छु मैले होइन, त्यहाँबाट मेरो कमिसन भन्नाले दिनको मैले 5000 लिन्छु नि त बनाएको होइन। त्यही भएर मलाई त्यो एउटा मेरो प्लस पोइन्ट पनि छ कि त्यहाँनिर अब मलाई पैसा आउँछ अलिअलि होइन। अनि युट्युबबाट पनि अब घर जग्गाको अलिक धेरै हेर्छ कि भ्यू, मेरो लाखौँ लाखसम्म गर्छ कि घर जग्गाको भ्यूहरू चाहिँ जस। अनि त्यहाँबाट पनि हल्का त्यस्तो धेरै नभनौँ, दिनको 100-200 नेपाली है, फेरि डलर आएको हुन्थ्यो। यहाँ मान्छे लिनु गएको हेर्नु नि, फोन आइसक्यो, पर्खेन एकैछिन। हेलो हजुर, आइपुग्न आँट्यो म। ल ल ल, त्यही हो, धेरै पैसा आउँदैन, त्यही नेपाली 100-200 आउँछ मलाई चाहिँ, त्यो पनि आउँदैन होला आशा हाम्रो ब्रदरहरूको त्यस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँहरूको चाहिँ भ्युज अलिक कमै छ होला, कम होइन उहाँहरूको भन्दा चाहिँ मेरो कम हो, धेरै कम हो। उहाँहरूको चाहिँ लगभग 1000-2000सम्म भ्युज आउँछ, मेरो भ्युज चाहिँ जम्मा 200-300 भन्दा मैले देख्दै देख्दिनँ क्या है। अनि पछि एउटा त्यो जग्गाको कामले गर्दाखेरि चाहिँ रहर लाग्छ मलाई, जग्गाको भिडियोहरू आउने भएको भएर है, त्यसले गर्दा मेरो सहयोग भएको छ नि त होइन, त्यहाँबाट अलिअलि भए पनि भ्युज आउँछ भन्ने लाग्छ, त्यही भएर मैले गर्छु है। अब ब्रदरहरूको चाहिँ त्यही हो, अब 1000 भ्युजको कति नै आउला र खै बिचरा, 20 रुपियाँ 30 रुपियाँ आउला दिनको है, 20 रुपियाँ 30 रुपियाँले त के गर्ने खै, त्यो कामै छैन। अनि दुःख मात्रै गऱ्यो केही छैन है। अब मलाई चाहिँ किन गर्नु मन लाग्छ भनेर अहिले म मजाले भन्छु है एकछिनमा, किनकि अहिले म अब यहाँ मान्छे लिने बेला भइसक्यो, ठ्याक्कै आइपुग्यो। ल एकछिनमा भनौँला है साथीहरू, फेरि मेरो चाहिँ किन गर्दैछु भन्ने कुराहरू मैले भन्छु है त अहिले। ल मेरो गाडी चाहिँ यहाँनिर छ होइन, यसरी यहाँ लक लगाइदिएछ क्या, खाना खाँदैछु यार यहाँभित्र बसेर लक लगाइदिएर कस्तो तनाव हो भने। अब यहाँ हावा पनि कम जस्तो छ, यो यहाँनिर हावा कम जस्तो जस्तो लागिरहेको छ। यो एउटा टायर चाहिँ फेर्नुपर्ने छ मेरो, त्यस्तो लागेको छ, अहिले हेर्नुपर्छ। ठिक छ, अरू सबै ठिक छ, यो एउटा चाहिँ अलि हावा कम छ जस्तो छ, यहाँ चाहिँ हावा नहाली भयो भने जस्तो। ल साथीहरू, जहाँ पाए त्यहीँ गाडी रोक्नु मिल्दैन होइन, जहाँ पाए त्यहीँ नरोक्नु होला। विशेष गरी यस्तो प्लस हुन्छ नि यस्तो रातोमा, त्यहाँ चाहिँ रोक्दै नरोक्ने, त्यहाँ एक सेकेन्ड पनि रोक्नु मिल्दैन। त्यहाँ रोक्यो भने तपाईँको लाइसेन्स लिन्छ है। अब आफूले पनि गल्ती गर्नु भएन नि होइन। यहाँ मैले खाना खाँदैछु दाइ भने उहाँले मलाई चाहिँ के गर्नु भएन, मुखैमा भातै थियो है। अब यसरी पार्किङ गरेर चाहिँ नहिँड्नु, म त खाना खा भएर मलाई अब चान्स दियो होइन, तपाईँहरू सबैलाई चान्स कहाँ देला र त्यसरी अब जहाँ पाइँदै रोकेर हिँड्यो भने। अनि आजको विषयवस्तु छ अब कुन बिजनेस गर्दा राम्रो हुन्छ भने एउटा अब ठ्याक्कै मलाई एउटा आयो क्या दिमागमा। किन भन्दाखेरि हिजो बुढाले फोन गरेको थियो मलाई, बेनाजुले क्या फोन गरेको थियो। अनि अब गाडीसँग सट्टापट्टा गरेको थियो जग्गा क्या, उहाँले दुईवटा गाडी दिएर पैसा थपेर चाहिँ जग्गा लिनुभएको थियो। त्यसपछि उहाँको पैसा चाहिँ लगभग अब कति महिना हो, 5-6 महिना भयो कति महिना हो लिएको, फ्रिज भयो क्या, पैसा फ्रिज भयो। व्यापारीलाई त पैसा चाहिन्छ नि, जति भए पनि पुग्दैन कि, व्यापारी भनेकै त्यही हो, करोडौँ खरोडौँ जति अर्बौँ भयो भने नपुग्ने रहेछ व्यापारीहरूलाई चाहिँ है। अनि बुढा ल तपाईँ बस्ने, त्यो पासपुस गर्नु अनि त्यसपछि आउनु न यहाँ, म यहाँ भिडियो बनाइरहेको छु, पुसेर आउनु न, यहाँ भ्लग बनाउँदैछु के, अनि आउनु न, म यहाँ छोडिदिउँला। ल हाम्रो यहाँ साथीलाई पनि छोडिदिनु पऱ्यो ठाउँ होइन, बुझिदिनु पऱ्यो नि त आफूले पनि। अनि के भन्दाखेरि बुढाको पैसा लगभग 1-2 करोड कति 3-4 करोड अब कति फस्यो क्या त्यो जग्गामा है। अनि फसिसकेपछि अब बिजनेसम्यान हो, व्यापारी हो, व्यापारीलाई त पैसा पुगेन। अनि उहाँको सोच चाहिँ कस्तो थियो भने अब त्यो जग्गामा चट्ट अब फ्युचर भनेको त विद्युतीय गाडी छ नि त होइन, इलेक्ट्रिक गाडीको लोन ऊ छ एकैछिन है त। यहाँ कुरा गर्दै थियो, भिडियो बनाउँदै थियो, कहिले कसलाई कहाँ छोडिदिनु पर्ने, कहिले कसलाई कहाँ छोड्नु पर्ने है, वाक्कै भयो भने। खै यो भिडियोको आजभोलि मलाई यो क्यामेरा पनि कस्तो नमिले नमिले जस्तो फिल भइरहेछ है। अनि आजभोलि चाहिँ के बिजनेस गर्दा फाइदा होला जस्तो लाग्छ नि। अब तत्काललाई आज 2082 साल मङ्सिर 17 गते होइन, यतिखेरसम्म चाहिँ गाडीको बिजनेस धेरै राम्रो छ है। अब डिमान्ड हाई भइरहेछ होइन। अब फ्युचरको कुराहरू चाहिँ कस्तो छ भने अब भर्खर यहाँ एउटा कमेन्ट पनि आयो, अब प्राइभेट गाडीले चाहिँ अनलाइन दर्ता गरेर भविष्यमा त्यो भनौँ न ऊ काम गर्छ भन्ने भयो क्या, यो प्राइभेट गाडीले पनि ट्याक्सी जस्तै काम गर्छ भन्नेहरू कुरा पनि गर्नुभयो एउटाले। अब त्यो हुनु पनि सक्ला, फ्युचरको कुरा हो। अहिले तत्काललाई चाहिँ अब नहोला, किनकि 4-5 हजारवटा ट्याक्सी किनेर बसेको छ साउजीहरू पनि, उहाँहरूले पनि विरोध गर्छ होइन। ट्याक्सी व्यवसाय सङ्घ पनि अहिले अलिकति त्यस्तो डह्रो त छ जस्तो लाग्दैन है मलाई, ट्याक्सी व्यवसाय सङ्घको मान्छेहरू त्यति बलियो छ जस्तो लाग्दैन। अब उहाँहरूले पनि विरोध जनाउला है। अनि त्यसपछि आएर अब अहिलेको समयमा चाहिँ ट्याक्सी बिजनेस गर्दा धेरै राम्रो छ, डिमान्ड हाई छ। अनि किन राम्रो छ भन्दाखेरि चाहिँ जस्तै अब अहिले जग्गा किन्नलाई चाहिँ तपाईँको आनाकै अब 60, थोरैमा पनि 30-35 होला, 25सम्म पनि पाउँछ होला होइन। 25 लाख राखेर तपाईँलाई ब्याङ्कले 75 लाख राखेर त दिँदैन होइन। अहिले 4 आना जग्गा किने 1 करोड लाग्छ, 1 करोडको लागि तपाईँले कम्ती नै 50-60 लाख हाल्नु पऱ्यो, बल्ल उसले अनि 50% दिन्छ होइन। गाडीमा चाहिँ त्यस्तो हुँदैन, गाडीमा चाहिँ तपाईँले 5 लाख ल्यायो, 10 लाख ल्यायो होइन, 5 लाखभन्दा माथि ल्यायो भने पनि दिन्छ क्या, दिने मान्छेले है, व्यक्तिहरूले चाहिँ दिन्छ। 5 लाख राखे पनि तपाईँलाई अब 27 लाखको गाडीमा 22 लाख लोन हालिदिने त्यस्तो मान्छे नै भेट्छ है। अनि अब तपाईँले 10 लाख ल्यायो भने पनि तपाईँलाई सिधै सहकारीले अब राम्रो छ भने चाहिँ दिन्छ है। मलाई चाहिँ सहकारीले 2016 मोडलको गाडीलाई 18 लाखसम्म लोन लिऊ भनेको छ है। अब अरूहरूलाई चाहिँ दिँदैन होला, अब तपाईँले राम्रो चिनेको राम्रो सम्बन्ध छ भने तपाईँलाई दिनु सक्ला, नभए 15 लाखभन्दा दिँदैन है 16को गाडीलाई, 16, 17, 18 जतिको गाडीलाई पनि तपाईँको रिलेसन सम्बन्ध कस्तो छ भन्ने कुरा हो। तपाईँले राम्रो रिलेसन देखाएर त्यहाँ पैसा दिइरहेछ, कारोबार राम्रो गरेछ भने तपाईँलाई 18-20 लाखसम्म पनि दिएला सहकारीले भनेको। सहकारीमा लिनु है लोन चाहिँ सकेसम्म सहकारीबाट लिनु, किन भन्दाखेरि 14% ब्याज छ है, व्यक्तिसँग लिँदाखेरि 18% ब्याज छ। अहिलेको समयमा 2082 साल मङ्सिर 17 गतेसम्म एकदम राम्रो छ ट्याक्सी व्यवसाय, धेरै राम्रो छ। ट्याक्सीमा चाहिँ थोरै लगानीबाट पनि तपाईँले राम्रो काम गर्दै गर्नुभयो भने माथि आउनु सक्नुहुनेछ। जग्गामा चाहिँ अहिले गर्दै नगर्नुहोस्। जग्गामा किन नगर्नु भनेको मैले ठ्याक्कै आजभन्दा 2 वर्ष कि अब 2.5 वर्ष भयो है, दसैँको असोज 13 गते हो क्या अरे बाढी आयो नि, जुन बाढी आएर संसार बगाएर लग्यो, घर सहर सब बगाएर लग्यो, त्यहाँदेखि एउटा काम बाहेक गरेको छैन। 2-3 वर्षमा एउटा काम भयो बल्ल है। त्यो पनि जुन छ नि हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँ आफैले लगानी गरेर अनि आधी आधी एक रोपनी जग्गा थियो, आधी आधी किनेर बल्ल बल्ल आफैले लगानी गरेर मात्र भएको काम हो है। त्यतिखेर अब यत्रो 2-3 वर्षमा एउटा जग्गा मिलाउनु भनेको नराम्रो हो कि राम्रो छैन। तपाईँ विदेश बस्दै हुनुहुन्छ भने है, एकदम यो चाहिँ मेरो सुझावै हो, बस्दै हुनुहुन्छ भने घर जग्गामा अब तपाईँ त्यहीँ बस्छु 5 वर्ष 10 वर्ष बस्छु भने चाहिँ गर्नुहोस् है, ढुक्क साथ गर्नुहोस्। अब 5 वर्षको अवधि 10 वर्षको अवधिमा गर्नुहोस्, किनकि पछि त राम्रो होला। अहिलेलाई अब 2-4 वर्षमा फर्किन्छु भनेर जग्गा सग्गामा चाहिँ पैसा हाल्दै नहाल्नु है, बरु क्यास बोकेर बस्नुहोस् है, त्यसले नै जित्छ। बरु ब्याङ्कमा राख्नुहोस्, मुद्दती खातामा अब 1 वर्षको लागि 2 वर्षको लागि राखेर आउनु होइन, क्यास बोकेर आउनु।
त्यही पैसाले जित्छ। अहिले जोसँग क्यास छ त्यसले जित्छ। यो घर जग्गा छ भनेर अब भनौँ न ढुक्क भएर नआउनु होला, त्यसमा कामै छैन। सेयर मार्केटको चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब त्यति धेरै त होइन, मैले अलिअलि चाहिँ हालेको छु। जस अब अहिले त्यो पनि छैन पैसा, अलिअलि सबै भएभरको झिकिसकेँ मैले। सेयर मार्केटमा नि अब कुनै ठाउँमा जागिर खाँदै हुनुहुन्छ भने चाहिँ त्यो पैसा चाहिँ त्यहाँ सेयर मार्केटमा हाल्दै अब 2-4 वर्षको लागि गर्नुहुन्छ भने चाहिँ ठिक छ। अब अहिले किन्छु भोलि नै बेच्छु भने चाहिँ सेयर मार्केट पनि काम रहेनछ है मैले देखाएअनुसार। अब म पनि प्रोफेसनल होइन त्यसमा चाहिँ। ट्याक्सी व्यवसायमा चाहिँ किन राम्रो छ भन्दा अहिलेको समयमा चाहिँ जस्तै तपाईँले हाम्रो पनि अफ सिजन हुन्छ है। अफ सिजन भनेको कमाउँदै नकमाउने कि दिनको 2000 3000 कमाउनलाई पनि एकदम धौधौ हुने समय पनि हुन्छ। त्यो समय भनेको जेठ असार साउन है, त्यो 3 महिनामा चाहिँ एकदम गाह्रो हुन्छ। अब यो मङ्सिर पुस होइन माघहरू भनेको बेको यो वर्तमान होइन के के हुन्छ नि सिजन हुन्छ, यतिखेर चाहिँ मारामार हो कमाउने समय हो यो चाहिँ। अब अहिले वैशाखसम्म भनौँ न, वैशाखसम्म ढुक्क है, यो महिना मङ्सिर पुस माघ फागुन चैत वैशाख 6 महिना ढुक्क छ। अब मजाले कमाइन्छ है आनन्द पाराले, सिजन हो। अनि अब ट्याक्सीमा पनि कस्तो हुन्छ भने भोलिको दिनमा गएर प्राइभेट गाडीलाई उबरहरूले जस्तै गऱ्यो भने यसको पनि अहिले मैले 27.50 किनेको छ। यो अब नम्बर प्लेटै किन्न नपरेपछि नम्बर प्लेटको 10 लाख स्वाटै घट्ला होइन। गाडी पनि त्यतिखेर अब जुन जुन भन्यो त्यति हाल्न पाउँछ होला होइन। यो गाडीको त भ्यालै हुँदैन, मेरो 27 लाख चाहिँ गयो त्यही हो। अनि कमाएर खानलाई पनि गाह्रो हुन्छ होला। त्यसरी आयो भने प्राइभेट गाडी आयो भने अहिलेसम्मलाई चाहिँ ठिक छ। अहिलेसम्म किन ठिक छ भने खटेर काम गर्नुहोस्। यदि 18 टिप गर्न सक्छ, दिनमा 18 टिप गर्न सक्छ भने तपाईँले 8000 होइन 8500 18 टिपको भने अहिले याङ्गो हुन्जेलसम्म, याङ्गो नभएपछि भोलिको दिनमा के हुन्छ थाहा छैन। कमाइ 7000 होला, 6000 होला, बोनसले गरेर तपाईँलाई 8000 त्यस्तो हुन्छ। अनि यत्तिकै पनि नर्मल गर्दा पनि आजभोलि मेरो 6500 7000 भइरहेछ है, राम्रो भइरहेछ। ल यो मध्येमा चाहिँ गर्दै नगर्नु हुने बिजनेस भनेको अहिले घर जग्गामा लगानी गर्दै नगर्नु। जसले जेसुकै भने पनि राम्रो छ भने पनि अब हाम्रो यत्रो वर्ष भयो, 3-4 वर्षमा एउटा जग्गा बेच्न सकेको छैन है। तपाईँलाई के कस्तो लाग्छ गर्नु, आफ्नो इच्छाले गर्नु। मैले देखेअनुसार भनेको है, मैले पनि जग्गामै काम गर्छु, मैले गरे अनुसार चाहिँ जग्गामा पैसा हाल्दै नहाल्नु है। अब लक बाई चान्समा कुनै कुनै बिग्ला, त्यो आफ्नो ठाउँमा छ। ट्याक्सी बिजनेस चाहिँ अहिले किन्दै बेच्दै चलाउँदै चलाउने क्या, सरर चलाउने, दिनको 6-7 हजार कमाउँदै जाने होइन चट्ट। अब तपाईँलाई फाइदा भनेको चाहिँ फेरि तपाईँले कस्तो मान्छेलाई बेच्नु पऱ्यो भने जो 5 लाख पार्टी हुन्छ नि, अब 10 लाख पार्टी त्यस्तोलाई बेच्यो भने मात्र हुन्छ है। त्यस्तोहरूले मात्र 1 लाख बढी दिने हो, किनकि तिनीहरूले चाहिँ सेवा शुल्क के के भनेर त्यहाँ जोइन हुन्छ, त्यही भएर तपाईँलाई चाहिँ बढी आउँछ। अब जस्तै क्यासमा किन्ने मान्छे आयो भने बढी आउँदैन, त्यो 20-30 हजार होइन। तर म यो अब गाडी हेर्छु, म क्यासमा पनि बेच्न सक्छु, अब अर्को महिनापछि बेच्छु भन्ने प्लान छ, किनकि अब अलिकति पैसा रकम जम्मा होस् भन्ने हो चाहना। अनि क्यासमा बेच्यो भने त्यही 20-30 हजार फाइदा हुन्छ होइन। आफूले चलाउँदै गयो 20-30 हजार खाँदै गयो, फेरि बेच्दै गयो, त्यो गरे पनि राम्रै छ। अहिलेसम्म राम्रो छ, पछिको कुरा थाहा छैन है। ल त्यही हो, सेयर मार्केटमा चाहिँ के कस्तो हुन्छ भने अब लङ टर्मको लागि राम्रो होला है, ब्याज स्याज खानुभन्दा चाहिँ, किनकि त्यहाँ बोनस सोनस आउँछ होइन। अनि त्यसपछि आएर अब यो घर जग्गा कामै छैन। ल यति हो है। कमाइ धमाइ 4 टिप गऱ्यो, कमाइ त्यही 1000-1500 भयो कि त्यस्तै भइरह होला। जस राम्रो छ, आजभोलि राम्रो छ। अनि साथीभाइहरू सबैलाई धन्यवाद है, कमेन्टहरू गरिदिइरहन्छ। अनि मैले चाहिँ कति कुराहरू थाहा हुँदैन रहेछ भने कमेन्ट हुन्छ नि, कमेन्ट माथि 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 जाँदो रहेछ, अब त्यो थाहै हुँदैन है, कतिको कमेन्टको रिप्लाई पनि दिन सक्दैन। अनि गाडी किन्दाखेरि क्यासमा किन्नु के लोनमा किन किन्ने, लोनमा ब्याज तिर्नलाई किन इच्छा भएको होइन। व्यक्तिसँग लियो भने 18% लिन्छ, सहकारीसँग लियो भने 14% लिन्छ, सेवा शुल्क 2% लिन्छ है। अब मैले 8 लाख लिँदाखेरि मैले हिजो कुरा गरेको 8 लाख लिनु पऱ्यो, कति दिनुपर्छ भनेको 27,000 त सेवा शुल्क क्या। सेवा शुल्क भनेको त्यो फिर्तै नआउने पैसा, सहकारीले चलाउने पैसा होइन, ब्याज छुट्टै छँदैछ 14%। अहिले ब्याज 14% छ। कोही ब्याङ्कमा, अब ब्याङ्कमा त हाल्दैन कि हाम्रो यस्तो अल्टो पुरानो गाडीहरू ब्याङ्कले हाल्दैन, तपाईँले लिने भनेको सहकारी कि व्यक्तिसँगै हो है। अब कि नयाँ गाडी इबी लिनु पऱ्यो ब्याङ्कमा हाल्नलाई है। नम्बर प्लेट किन्ने भए हामी जस्तै व्यक्तिसँग हुन्छ है। अनि गाडी सोरुममा किन्ने, नम्बर प्लेट व्यक्तिसँग किन्ने, त्यही हो कुराहरू। ल एकछिनमा फेरि भेटौँ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ अब यो नक्सालमा आएर बसेका छौँ है। 9 टिप भयो। अनि मलाई चाहिँ खास युट्युब चाहिँ छोड्नु मन नलागेको के कारण भन्दाखेरि चाहिँ अब एउटा भाइले हिजो दाइ तपाईँको 1 मिलियन सब्सक्राइबर पुगेपछि म तपाईँसँग फोटो खिच्न आउँछ है भन्दै थियो होइन। 1 मिलियन त नपुग्ला होइन, त्यो त सपनै होला। तर मेरो ड्रिम चाहिँ अब म 100K subscriber बनाएर 1 लाख सब्सक्राइबर बनाएर चाहिँ एउटा सिल्भर बटन लिन्छु भन्ने सपना छ मेरो, हेरौँ है। अनि त्यही भएर मैले अहिले यो पैसाको लागि भन्दा नि एउटा अब हुन्छ नि, ओहो युट्युबबाट सिल्भर बटन भयो भने पाएँ भनेर एउटा गौरवको कुरा हुन्छ नि त होइन। त्यही भएर मैले चाहिँ यो अब ब्लग गर्दैछु है। राम्रै भइरहेछ, ठिकै छ। अब जे सब्सक्राइबर बढिरहेछ, अब त्यस्तो चाहिँ बढाएको छैन। अब हाम्रो खासै कसैले हेर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो साथीहरूको चाहिँ हेरिरहेछ, जस मेरो चाहिँ त्यति हेर्दैन, साथीहरूको चाहिँ हेरिरहेछ। अब मेरो पनि केही कमी कमजोरीहरू होला, सिक्दै जाँदैछु होइन। अब थाहा हुँदैन नि के के गर्नुपर्छ, के भन्नुपर्छ, के बोल्नुपर्छ, त्यो कुराहरू पनि अब गर्दै गर्दै गएपछि अनुभव हुँदो रहेछ है। ल साथीहरू ठिक छ, अहिले 9 टिप भयो, यहाँ हाम्रो नेट पनि चलिरहेछ है। एनसेलले 500 जिबी दिँदो, 500 एमबी दिँदो रहेछ है। यो 100को रिचार्ज गऱ्यो भने त्यो सिद्धिया छैन होला। अब त्यो सिद्धिएपछि फेरि एनटिसी चलाउनुपर्छ। एनटिसीको मैले डाटा किनेको छु, 105को एक हप्ता दिन्छ, त्यो किनेको छैन। 300को एक महिना किनेको छ। तर एउटै हो कुरा, तपाईँले 105को किन्नुभयो भने हुन्छ है। आउँदैन भने त्यो डाटा किन्नलाई चाहिँ 1415लाई स्टार 1415 ह्यास थिचेर गर्दाखेरि आउँछ है। ल साथीहरू, काम पनि आयो। ओ my God, ल काम आयो, अब जान्छु है त। ल साथीहरू है, अब आज अझै छिटो हुन्छ है, यहाँ हेर्नु सक्नुहुन्छ 6 बजेर 8 मिनट गयो होइन। योभन्दा अगाडि नै घर पुगिन्थ्यो होला सायद है। अब जाम यति भयो, यति जाम भयो, कुरै छोड्नु जामको है। अनि एउटा के भयो भने आज विशेष है, यो हाम्रो 4 बजेदेखि चाहिँ 6 बजेको भनेको समय चाहिँ काम गर्ने समय हो है, 7 बजीसम्म, 6 बजे होइन। यहाँ हेर्नु सक्नुहुन्छ 171 बोनस आयो होइन, 685 उठाएको थियो जाममा भाइको है। तर बिरामी रहेछ बिचरा, यो हाम्रो तराईको सर्लाहीको मान्छेहरू रहेछ। अब 700 रुपियाँ लिनुपर्ने होइन, लगभग 700 लिनुपर्ने। अब आफू पनि त्यस्तै है, ऋण भएको मान्छे, गरिब मान्छे, अब के गर्नु, धेरै त डिस्काउन्ट गर्नु सकेन। यो 85 डिस्काउन्ट गरेर 600 चाहिँ लिएँ मैले। अब ढाड फुस्केको रे लडेर है, उहाँहरूको कति 2 लाख खर्च भयो अरे बिचरा। अनि नेपाली पनि राम्रो बोल्न नआउने रहेछ, फेरि सर्लाहीतिरको मान्छे रहेछ। अनि यो समय भनेको 4 बजीदेखि 7 बजीसम्म काम गर्नु है तपाईँले, यो याङ्गो गर्दै हुनुहुन्छ भने, किनकि अहिले यसमा 171 बोनस छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अझै एक्टिभ गऱ्यो भने 7 बजीसम्म यसले डबल बोनस के, यो हाम्रो अघि मलाई 150 अर्कोमा नै आइसक्यो, यसमा नै 150 हुने 300 छुट्टै बोनस आइसक्यो। अझै गऱ्यो भए अझै आउँथ्यो होइन, तर मैले गरिनँ। अब घर जान्छु, किनकि घरमा पनि अब बाबुको अलिअलि लुगासुगा धुनु छ कि जस्तो लाग्छ, नुहाउने सुहाउने है, ननुहाएको पनि धेरै भयो, अस्ति शनिबार नुहाएर अब आज बुधबार भयो होइन। अब दिनदिनै नुहाउनु भन्ने पनि नमिल्ने अहिले जाडो महिनामा है, किनकि यो काठमाडौँको फोहोर है एकदम एकदम धुलो, आमामा कुरै नगर्नु। आँखा बिहान उठ्दा त आँखामा त त्यो हुन्छ नि फोहोरको त्यो धुलोले आँखै खोल्न नसक्ने कि त्यो कचेरा जस्तो बसिरहेको हुन्छ है, धुलो लास्टै उड्यो। यो काठमाडौँलाई कहिले को आएर सफा गर्ला है। अनि बोनस पनि पचाइयो, लगभग 1800 जति बोनस आयो होला है। यहाँ हेर्नु न है, क्या मजा आउँछ कि यो बोनस खाँदाखेरि। लगभग 1800 भन्दा अलिक बढी आयो होला बोनस है टोटल। कमाइ चाहिँ अलिक थोरै होला आज, किनकि 45 भने चाहिँ 50, 6000 मात्र भएछ है। चाँडै जाँदैछु नि त, अरू बेलामा 7 बज्थ्यो, 8 बज्थ्यो होइन, आज 6 नै बज्यो। ल साथीहरू, अनि नयाँ नयाँ हेर्दै हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर मलाई 100K follow बनाइदिनुलाई सहयोग मात्र गरिदिनु है। मलाई 1 लाख सब्सक्राइबर भयो भने एउटा सिल्भर बटन लिउँ भन्ने एउटा सपना छ है। यो सपना चाहिँ हुन्छ कि भन्ने आशा छ है। अब साथीभाइहरूले पनि कमेन्ट गरिदिनु, लाइक हानिदिनु, त्यही हो। अब मन परेको छैन भने नि भन्नु न है, मन परेको छैन, मेरो कहीँ गल्ती केही छ भने भन्नु होला। म पनि अब मानिस त हो है, मान्छे हो, अब ममा पनि त्रुटि हुन्छ, त्यही भएर अब गल्तीहरू सच्याउँदै जाउँला है तपाईँहरूको। अनि एउटा अर्को रिस उठ्ने कुरा के, यो मिटरमा हिँड भन्छ क्या है कमेन्टमा। ठिक छ, म हिँड्छु मिटरमा, मलाई कुनै समस्यै भएन कि मिटरमा हिँड्नु कुन ठुलो कुरो हो र होइन। तर आजभोलि मान्छेलाई कस्तो कुराहरू चाहन्छ भने मान्छेहरूले चाहिँ सेवा सुविधा खोज्छ क्या, घरसम्मै गाडी आओस्, घरबाटै उठाएर लगोस् भन्ने जस्तो सोध्छ। त्यही भएर अब हामी चढ्दैन कि, चढ्दैन भनौँ न, आजभोलि चढ्दै चढ्दैन यो के भन्छ मिटरमा।
सबैलाई अब विश्वास लाग्छ होला सायद यसमा होइन, यो उसमा के अरे अनलाइनमा, त्यही भएर मान्छेहरू अनलाइन जानु खोज्छ। अनि कलङ्की आइपुगेको छ है यतिखेर, कलङ्कीमा छु, कलङ्कीबाट घर जाँदैछु है। धेरै लाग्दैन होला, 2-3 किलोमिटर होला यहाँबाट। त्यही हो साथीभाइहरू, मिटरमा चढ्दैन, त्यही हो, मान्छे मिटरमा चढ्न छाडिसक्यो, अनलाइनको जमाना छ, अनलाइनमा मात्रै हिँड्नु खोज्छ, त्यही त हो नि है। अब ल भोलि भेटौँला, घर जाँदैछु, खुसी छु है। तपाईँहरू पनि सबैजना खुसी हुनुहोस्। कमेन्ट केही छ भने कमेन्टहरू पनि गरिदिनु। अनि कति हाम्रो दाजुभाइहरूले कमेन्ट पनि गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद है। पैसा छ भने अब क्यासमा गाडीहरू किन्नु है। अनि अर्को खुसीको खबर के छ भने मेरो लागि यो गाडीको फेरि 50,000 चाहिँ क्यासमा बेच्दा पनि बढिसकेछ। अब यो हाम्रो गाडी छ नि जुन अस्ति मैले बेचेको, त्यो गाडीको नि भाउ बढेछ है, 15 लाख भनेपछि 16 लाख जति हुन्छ होला लोनमा लिने मान्छेहरूलाई। पहिला अब उहाँले 15 लाखमा लियो, अब अहिले 16 लाख भएछ। गाडी हाम्रो ब्रदरले कमेन्ट गरे जस्तै, हाम्रो कतारको ब्रदरले कमेन्ट गरे जस्तै लास्टै महँगो भयो, अब छुनै नसक्ने भइसक्यो है। बिजनेस गर्ने भए चाहिँ ठिक छ होइन, तर ठिकै छ अब कमाएर खाने भए पनि। महिनाको अहिले अब मेरो हिसाब गर्दाखेरि हेरौँ है यो महिना कति बच्छ, सस्पेन्स छ एकदम, सोच्दै नसोचेको पैसा बचिसक्यो है। कल्पना पनि गरेको थिएन मैले, आमामा लगभग लगभग कोरिया कोरिया जस्तै बच्नु खोजेको छ। अब आफै अनुमान लाउनु है कति भयो होला भनेर। जस अब कोरिया नगएको नि मेरो लागि धेरै राम्रो भएछ। यति बच्यो भने त साँच्चै कोही पनि कोरिया होइन, कोही पनि कहीँ विदेशै जानु पर्दैन है। अनि सम्हालेर बिजनेस गर्न, आफ्नो बिजनेस राम्रो होस् सबैको, सबैलाई भलो होस्, सबै नेपालीहरू विदेश जानु नपरोस् है, हाम्रो जस्तै कमाइ होस्, अहिले जस्तै सधैँभरि होस् कि, सधैँभरि मेरै जस्तो कमाइ अहिलेको जस्तै होस्। किनकि अहिले कोरियालाई नै अब जिते जस्तै हो कि, किनकि कोरियामा परिवार छैन होइन, आफ्नो देश छैन, यहाँ सबै परिवार आफ्नो सन्तान होइन, छोराछोरी बाबा आमा होइन, आफ्नै ठाउँ। कोरियामा जति त नबस्ला तर कोरियाभन्दा कम छैन है अहिलेको समयमा चाहिँ। पछि त के हुन्छ थाहा छैन है। जो स्याङ्गोलाई पनि धन्यवादै दिनु पऱ्यो, पहिला पहिला थाहा नहुँदा बोनस खानु पाउँछ भनेर थाहा नहुँदाखेरि चाहिँ गाली नै खान्थ्यो होइन। आजभोलि चाहिँ अब राम्रो छ जस है, अब राम्रो राम्रो भन्नुपर्छ। अनि हाम्रो इन्ड्राइभले पनि बोलाएको थियो मलाई महिनाको 10,000 दिन्छु भनेर, मलाई रिस उठेर म गएन है। अब मैले इन्ड्राइभै चलाउँदिनँ, भिडियो मात्र हालेको नि मलाई महिनाको 10,000 दिन्छु भनेको थियो, म गएको छैन। अब हेरौँ अब के हुन्छ। अस्ति बुधबार बोलाएको थियो, बुधबार कहिले हो, आज नि होइन बुधबार त, हिजो बोलाएको, मङ्गलबार हिजो बोलाएको थियो, म गइनँ। अब रिस उठ्यो कि कस्तो रिस उठ्यो भने अब हामीले गर्दैन नि त त्यो होइन, इन्ड्राइभमा गर्दै गर्दैन, त्यही पनि भिडियो मात्र हालिदिने हो है। भिडियो हालेको नि 10,000 आउँछ भने गर्नु त पर्ने हो। खै अब बोलायो भने जाउँला कुनै दिन, हेरौँ अब के हुन्छ। मलाई त्यो भित्रै मनदेखि नै गर्नु मन नलागेर नगरे है मैले चाहिँ, आफूले गर्दै नगर्ने कुराहरू झुटो बोलेर फेरि के काम जस्तो पनि लाग्यो। हेरौँ अब के हुन्छ। ल साथीहरू भोलि भेटौँला है त, यहाँ फोन पनि आयो,